हेलो एभ्रिवान, नमस्ते। स्वागत छ सम्झना च्यानलमा। आज म हजुरहरूको सामु भेजिटेबल पास्ता रेसिपी लिएर आएको छु। आशा छ हजुरहरूलाई मन पर्नेछ। ल अब बनाउन सुरु गरौँ है त। पास्ता बनाउँदाखेरि चाहिने सामग्रीहरूमा चाहिँ मैले यहाँ एउटा सिङ्गो क्याप्सिकम, रेड क्याप्सिकम लिएको छु, एउटा प्याज, 3वटा चेस्टनट मसरुम पोर्टोबेलो मसरुम, 3वटा खुर्सानी। खुर्सानी चाहिँ अप्सनल हो, हजुरहरूलाई पिरो मन पर्दैन भने नराख्दा नि हुन्छ। अनि स्प्रिङ अनियन्स, हरियो प्याज। मैले चाहिँ यहाँ पास्ता चाहिँ ब्राउन पास्ता लिएको छु। हजुरहरूलाई चाहिँ व्हाइट पास्ता मनपर्छ भने हजुरहरूले व्हाइट पास्ता पनि राख्दाखेरि हुन्छ। म चाहिँ अब यो तरकारीहरू सबैलाई चप गर्छु। हेर्नुहोस् त, मैले तरकारीहरू सबै चप गरेँ अनि खुर्सानी पनि। अब म पास्ता बोइल गर्दैछु। पहिला मैले यहाँ प्यान बसालेँ, मैले अन चाहिँ गरेको छैन, अनि पास्ता मेजर गर्दैछु। सो मसँग चाहिँ यो मेजरमेन्ट कप छ, हेर्नुहोस्। म चाहिँ यो 2 देखि 3 कप हाल्दैछु। यो चाहिँ मैले दुईजनालाई बनाउँदैछु। मैले 2 र आधा कप जति, आधाभन्दा अलिकति बढी हालेँ। मैले दुईजनालाई बनाउँदैछु। यो मैले पास्ता मेजर गरेँ, क्याचन गरेँ। अब यसलाई पहिला पानीलाई तात्न दिने, त्यसपछि म पास्ता राख्नेछु पानी तातेपछि। हजुरहरूले चाहिँ पास्ता बनाउँदाखेरि भेजिटेबलहरू चाहिँ हजुरहरूको मनपर्ने अनुसार राख्नुहोला। यो पर्टिकुलर यही राख्नुपर्छ भन्ने चाहिँ छैन। हजुरहरूले हरियो सिमी, बन्दा हुन्छ नि, घरमा जे जे पाइन्छ त्यो भेजिटेबलहरू सबै राख्दाखेरि हुन्छ। यो पानी तात्यो, अब म पास्ता राखेँ। अब यसलाई बन्द गरिदिने, छोपिदिने अनि ग्यासलाई अलिकति सानो बनाउने। अब मैले अर्कोपट्टि चाहिँ पास्ता बोइल हुँदैछ। मैले यहाँ प्यान बसालेँ। अब हामी भेजिटेबलहरू अघि नै मैले चप गरेको फ्राई गर्छौँ। म अब यहाँ ओइल राख्न गइरहेको छु। मैले चाहिँ अलिभ ओइल राख्दैछु। हजुरहरूले चाहिँ olive oil, mustard oil, sunflower oil हजुरसँग चाहिँ छ त्यही राख्दाखेरि हुन्छ। कम्तीमा पनि म 3 टेबल स्पुन ओइल राख्न गइरहेको छु। मैले यहाँ 3 टेबल स्पुन ओइल राखेँ। ग्यास चाहिँ स्टार्टिङमा चाहिँ मिडियममा आइराख्नु होला, किनभने हामीहरूले त्यसमा प्याज फ्राई गर्दैछौँ। अब तेल तातिसक्यो दर्शकवृन्दहरू, म चाहिँ अब यहाँ प्याज फ्राई गर्दैछु। हेर्नुहोस् त, प्याज भुटियो। धेरै चाहिँ नभुट्नु होला, हल्का रातो हुने बित्तिकै अरू सब्जीहरू राखिदिने। नाउ म यहाँ मसरुमलाई सथे गर्दैछु। 2 मिनट फ्राई गर्ने हाई हिटमा। पास्ता पनि सँगसँगै बोइल हुँदैछ। यसलाई चाहिँ मैले लो हिटमा राखेको छु। मसरुम पनि ब्राउन कलरको भएपछि this is ready. Now I'm adding, अब मैले यहाँ क्याप्सिकम एड गर्दैछु। म प्याज चाहिँ लास्टमा राख्दैछु। सो म चाहिँ यहाँ यो tomato and chilli sauce add गर्छु लास्टमा। हजुरहरूसँग यो सस यस्तो छैन भनेदेखि चाहिँ हजुरहरूले चाहिँ टमाटो अनिखेर धनियाँ चाहिँ काटेर छुट्टै राख्दाखेरि हुन्छ। मैले चाहिँ यहाँ पास्ता चेक गर्दैछु पाक्यो कि पाकेन भनेर। मैले एउटा निकालेँ, अनिखेर काटेँ, अलिकति सेतो बाँकी छ, त्यही भएर अझै 2-3 मिनट जति पकाउनुपर्छ। मैले यहाँ अब खुर्सानी अघिनको राखेँ। खुर्सानी चाहिँ अप्सनल हो, हजुरलाई पिरो मन पर्दैन भने चाहिँ नराख्दा नि हुन्छ। अब म यहाँ अघिल्लोको मैले सस देखाएको सस राखेँ। ससलाई चाहिँ जम्मा 30 सेकेन्डदेखि 1 मिनट पकाउने। मैले चाहिँ हिटलाई चाहिँ अलिकति ठुलो बनाएँ, यसलाई चाहिँ मजाले पकाउने। अलिकति यसको पानी अलिकति कम भएपछि अनि म यहाँ पास्ता राख्दैछु। मैले पास्ता पनि बेला बेलामा चेक गर्दैछु। ओके, अझै 2 मिनट, 1 मिनट बाँकी छ। यो हाम्रो पास्ताको भेजिटेबल अलमोस्ट रेडी भयो। हजुरहरूले देख्नुभयो मैले प्याज अझसम्म राखेको छैन, हरियो प्याज। म चाहिँ त्यो पास्ता एड गरेपछि चाहिँ राख्छु। मैले नुन यहाँ राखेको छैन, हजुरहरूले चाहिँ किन नराखेको भन्ठान्नु भएको होला। मेरो श्रीमानले नुन खानुहुन्न, त्यही भएर मैले नुन राखेको छैन। हजुरहरूले चाहिँ नुन चाहिँ अब राख्दाखेरि हुन्छ आफ्नो स्वाद अनुसार यो ससमा। पास्ता मजाले बोइल भइरहेको छ। अब पाक्नलाई अब मेरो विचारमा 1 मिनट लाग्छ। हजुरहरूले चाहिँ पास्ता बोइल गर्दाखेरि नै नुन पनि राख्दाखेरि हुन्छ, म चाहिँ नुन राखेको छैन। ओके, यो पास्ता रेडी भयो। अब म यसको पानी फालिदिन्छु अनि त्यो पास्तालाई चाहिँ ट्रान्सफर यो भेजिटेबलमा गर्दैछु। पास्ताको पानी फालिदिएँ दर्शकवृन्दहरू, हेर्नुहोस्। अब म यहाँ राख्दैछु पास्तालाई। पास्तालाई चाहिँ हामी एकछिन लाइक 1 मिनट चलाउँछौँ। अब यसलाई मजाले ग्यास ठुलो पार्ने दर्शकवृन्दहरू अनि चलाइदिने, किनभने सस चाहिँ सबैतिर लागोस् भनेर। म चाहिँ ब्राउन पास्ता नै रेकमेन्ड गर्छु। हजुरहरूले ब्राउन पास्ता पाउनु भएन भने चाहिँ व्हाइट पास्ता गर्दा हुन्छ, किनभने हेल्थ वाइज चाहिँ ब्राउन पास्ता एकदम राम्रो हो। मैले अब यो हरियो प्याज माथिबाट छर्किदिएँ। हजुरहरूलाई चाहिँ धनियाँ एकदम मनपर्छ भने धनियाँ गार्निस गर्नुभयो भने हुन्छ लास्टमा। हाम्रो पास्ता रेस्टुरेन्ट स्टाइलको पास्ता पनि रेडी भयो। अब म यसलाई सर्भ गर्दैछु। हेर्नुहोस् त कस्तो राम्रो देखेको। म अब यसलाई ट्रान्सफर गर्छु बोलमा। सो यसरी हजुरहरूले घरमा सजिलैसँग सिम्पल इन्ग्रिडियन्ट्स तरकारीबाट पास्ता बनाउन सक्नुहुँदैछ। आशा छ हजुरहरूलाई यो मेरो भिडियो मन पर्यो होला। लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
म यस्तै यस्तै रेसिपी लिएर आउँदैछु। अब अर्को भिडियोमा भेट्दैछु। अहिलेको लागि नमस्ते अनि फेरि भेटौँला।